नमस्ते, तपाई हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया पेजमा स्वागत छ। भन्न चाहन्छु कि तपाईहरुका लागि रोचाइ र मनोरञ्जन अपडेटका लागि नयाँ नयाँ जानकारी भिडियोहरू हेर्नको लागि कृपया हाम्रो युट्युबलाई फलो गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। हाम्रो भारतको बेङ्गलोरमा एउटा 6 वर्षीय बालिकालाई बलात्कार गरेर हत्या गरिएको छ। तपाईहरु यो भिडियोमा दर्शकहरूलाई बताउनेछु। तपाईहरुको लागि धेरैहरू नेपालीको हत्या भइरहेको छ। तपाईहरु आजको भिडियोमा यही प्राप्त गर्नेछु। यहाँहरू तपाई देख्न पनि सक्नुहुन्छ। तपाईले रोचाइ र मनोरञ्जन अपडेटका भिडियोहरूको लागि यहाँ लेखिएको छ, साथीहरू, तपाई अहिले हेर्नुहुन्छ TV Kedar media page. TV Kedar media पेजमा स्वागत छ भन्न चाहन्छु कि तपाईहरुका लागि रोचाइ र मनोरञ्जन अपडेटका लागि यहाँहरूको तपाईहरुको लागि स्वागत छ भन्न चाहन्छु कि साथीभाइहरू अपडेटका लागि तपाईहरुको लागि हामी साह्रो न्युज लिएर आइसकेका छौँ। एउटा 6 वर्षीय बालकलाई हत्या गरेर बलात्कार गरेर हत्या गरिएको छ। उहाँहरूको तपाईको बेङ्गलोर घटनाको बारे आपन्तीलाई जानकारी नदी के अरे सब यो भनिएको छ। तपाईहरु धेरैहरू हत्या भइरहेको छ कि अब तपाईहरु यो न्युजमा पढ्न सक्नुहुन्छ। हामीहरू बेङ्गलोर घटनाको बारे आपन्तीलाई जानकारी नदी शव जलाएपछि एउटै गाउँका आफ्ना आपको आफन्तको तपाईहरुको लागि यहाँ हेर्न पनि सक्नुहुन्छ। न्युज बज्दैछ, तपाईहरु यो न्युज सुनाउँदैन हामीहरू। आफन्तको गर्नुहोस्। पब्लिकले खाए कुटाइ, यो पब्लिकले खाए कुटाइ भनेको छ। यो जानकारीलाई यो चाहिँ धेरै लेखिएको छ तपाईहरुको लागि। आज यसैको बारेमा हामीहरू न्युज बताउनेछौँ। भारतको बेङ्गलोरमा यस्ता गम्भीर गम्भीर घटना भइरहँदा भारतको दिल्लीस्थित नेपाली राजदूतावासले अहिलेसम्म कुनै विज्ञप्ति जारी नराखेकोमा गम्भीर प्रश्न उठाउँछ। के राजदूतावास यस विषयमा पूर्णत बेखबर छ वा यसप्रति कुनै चासो नै छैन। भारतीय नेपालीहरूमाथि यस्ता घटना बारम्बार भइरहँदा पनि राजदूतावासको मौनता दुखद र निन्दनीय छ। के राजदूतावास केवल तलब खानकै लागि स्वासपना भएको हो। यस्ता अपतकालीन अवस्थामा राजदूतावासले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने होइन र यदि आजको घटनामा राजदूतावासबाट कर्मचारीको बेङ्गलुरुमाथि प्रहरी चौकीमा फोन गरेर पहल गरिएको भए यो घटना केही हदसम्म सुल्भिन सक्थ्यो। त्यसो गर्दा नेपालीहरू घटनाहरू केही हदम्म सुल्झिन स्वास्थ्य। त्यसो गर्दा नेपालीहरू घाइते हुने अवस्था पनि कम हुन सक्थ्यो। के नेपाली राजदूतावासले आफ्ना नागरिकलाई यस्तो अवस्थामा कुटाई खान र अन्याय हसन छोडिदिने नीति आपन्तको हो। यो गम्भीर चिन्ताको विषय हो। नेपाली राजदूतावासले तुरुन्तै यस घटनाप्रति चासो देखाउँदै सम्बन्धी निकायहरूसँग सम्पर्क गरी आफ्ना नागरिकहरूको सुरक्षित सुनिश्चित गर्न आवश्यक कदम चलाउनुपर्छ। नेपाली चलाउनुपर्छ। अवश्यम चलाउनुपर्छ। नेपाली समुदायले आफ्नो सुरक्षितका लागि राजदूतावासलाई भरोसा गरेका छन् र यस्ता गम्भीर बेवास्ता कुनै पनि हालतमा स्वीकार्य छैन। सबैजना सेयर गरेर राजदूतावाससँग यो सेयर पुगोस् भन्न चाहन्छु कि आजको भिडियो यति नै साथीहरू। तपाईहरू यो धेरै घटनाहरू घटिरहेछन्। आज चाहिँ एउटा 6 वर्षीय बालिकालाई यो चाहिँ हत्या गरिएको छ। तपाईहरू यो भिडियोमा दर्शकहरूलाई यस्ता हत्यारालाई काडाभन्दा काडा कारबाही होस् भन्न चाहन्छु कि आजको यो भिडियो यही एन्ड गरिदिन्छु। भिडियो हेर्नु छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो फेसबुक पेजमा नयाँ हुन्छ भने फलो गरेर जोडिनुहोला। इमेल गर्नु छ भने nepalkedarnews9@gmail.com मा इमेल गर्नुहोस्। वाट्सएप नम्बर रहेको छ फेसबुक पेजको होम पेज प्रोफाइलमा रहेको छ। हस्त साथीहरू, इमेल गर्नुहोस् भने तपाईहरू युट्युबको अबाउटमा इमेल रहेको छ nepalkedarnews9@gmail।